नमस्ते, सञ्जय हुनुहुन्छ? मैले यो भिजासँग सम्बन्धित सुरुमै भिडियो बनाउँदाखेरि, अर्थात् जबदेखि नेपालीको भिजा रिजेक्सन आइरहेको थियो, आउन सुरु भएको थियो, त्यही दिनदेखि मैले भन्दै आएको कुरा के हो भने नेपाली भनेको एक चाहिँ सस्तो कामदार, सस्तो वर्कर हो, कम पारिश्रमिकमा काम गर्न सक्ने अर्थात् काम गर्ने मान्छे हो, श्रमिक हो। र अर्को कुरा, नेपालीको भिजा कुनै पनि कम्पनीले लगाउँदाखेरि सहजै लाग्छ र सस्तोमा लाग्छ। दुईटा कुरा छ क्या। एउटा भिजामा खर्च कम आउँछ कुनै पनि कम्पनीको नेपालीलाई काम दिँदाखेरि, भिजा दिँदाखेरि। अर्को कुरा, नेपाली चाहिँ सस्तोमा काममा खटिन सक्ने, काम गर्न सक्ने श्रमिक हो युएईको लागि, विदेशमा दुबईको लागि है विशेष गरेर। त्यही भएर हाम्रो भिजा चाहिँ लाग्छ है, विशेष कारणवश। कसैले कुनै कारण देखाउलान्, कसैले कुनै कारण देखाउलान्, तर जेसुकै कारण देखाए पनि छोटो समयको लागि रिजेक्सन आउन सक्छ, तर छिट्टै भिजा लाग्छ नेपालीको भनेर मैले चाहिँ सुरुमै भनेको थिएँ। यसको मतलब हिजो आज चाहिँ भिजा लाग्न सुरु भइसकेको छ। फेरि मैले यो भन्दै गर्दाखेरि तपाईँ दलालको हातमा पासपोर्ट दिएर पैसा चाहिँ नबुझाउनु होला। ट्राई गर्नुहोस्, सही माध्यमबाट, सही तरिकाबाट, सही मान्छेबाट, सही अफिसबाट ट्राई गर्नुहोस् जुन तपाईँको आवश्यकता हो। तर पहिल्यै पैसा बुझाएर चाहिँ ट्राई नगर्नु होला। भिजा एप्लाई गरेर तपाईँको रिजेक्सन आयो भने कुनै खर्च लाग्दैन। भिजा एप्लाई गरेको सर्भिस चार्ज मात्रै लाग्नुपर्छ, त्योभन्दा बढी कसैले पैसा लिन्छ भने त्यसले पनि तपाईँमाथि दलाली गर्दैछ भनेर बुझ्दा हुन्छ। कुरो क्लियर छ। यो भिडियोको अर्थ पनि के हो भने इनसाइड युएई हुनुहुन्छ भने जुनसुकै भिजा तपाईँलाई आवश्यक परेको छ एप्लाई गर्नुहोस्, तर पैसा पहिला नबुझाउनुहोस्। रिजेक्सन आयो भने पनि तपाईँले एक्स्ट्रा पैसा पे गर्नु पर्दैन, सर्भिस चार्ज चाहिँ दिनुहोला। पहिल्यै सोध्न सक्नुहुन्छ तपाईँको सर्भिस चार्ज कति हो भनेर चाहिँ। यति गर्नुभयो भने तपाईँलाई समस्या कम आउन सक्छ। अधिकांश भिजाहरू चाहिँ एप्रुभल भइरहेछ भन्ने मैले सूचना प्राप्त गरेको छु। नातिनुहोस्, अझै सहज, अझै राम्रो र दलाली गर्नेलाई अझै अप्ठ्यारो परिस्थिति आउनेछ, स्थिति आउनेछ दुबईमा, युएईमा। भिडियोलाई सक्दो सेयर गरिदिनु होला यस्तै भिडियो हेर्नको लागि। धन्यवाद, नमस्ते।